नमस्कार सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। आज चाहिँ मैले बुकभन्दा बाहिरको विषयवस्तु यो परीक्षामा आएको छान्ची खुक्सु कोरियनहरूले बिहेको बेलामा खाने एउटा विशेष सुप हो है। यो चाहिँ कोरियनहरूको विवाह समारोहमा अनिवार्य खाइने एउटा विशेष सुप छ र यस सम्बन्धीको प्रश्न फाइनल एक्जाममा आइसकेको छ। र यो चाहिँ के हो त, यसको चाहिँ के अर्थ राख्छ, किन कोरियनहरूले चाहिँ यो बिहेमा स्पेसल खाने गर्छन् त भन्ने कुराको बारेमा आज हेर्नेछौँ। छान्छी भनेको अब बिहे अथवा भोज भत्तेर, यो भोज भत्तेरलाई छान्छी भन्छ। खुक्सु भनेको सुप। त्यसरी पनि विशेष बिहे अथवा बिहे विशेष भोज भत्तेरहरूमा खाइने है। र बिहेमा चाहिँ अनिवार्य नछुटाइकन यो चाहिँ खाने गरिन्छ। अब यहाँ चित्रमा देख्नु नै हुन्छ, यहाँ के छ, यो झोल पनि छ अनि यहाँ नुडल्स है, नुडल्स पनि छ। अनि यता माथि चाहिँ यो खोम्याङ भन्छ, यो माथि जुन सजाउन अथवा त्यो टेस्ट बनाउनको लागि राखिने चिजहरू। यहाँ यो गाजर थाङ्गुन पनि छ, अरू विभिन्न कुराहरू यसरी राखेको छ। र यता पछाडि चाहिँ यो थासीमा भन्छ, जुन सामुद्रिक एक किसिमको लेउ जस्तै एक किसिमको बिरुवा, त्यसलाई पनि त्यो प्लान्ट हो, त्यसलाई पनि यहाँ राखेर यसरी चाहिँ पकाएको मासुहरू हालेर पकाएको एक किसिमको झोल हो। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ यहाँ यतापट्टि। ल अब यसको तल गएर हेरौँ विस्तृत रूपमा। हाङ्गुकेस कोरियामा ख्यारोन हाल्ते बिहे गर्दाखेरि, ख्यारोन सिक्ते बिहेको बेलामा छान्छी खुक्सुनुन छान्छी कुक छान्छी सुप चाहिँ छन्थोङजगिन परम्परागत छान्छी उम्सिगुरो, छान्छी भनेको भोज, उम्सिगुरो खानाको रूपमा छुङ्योहान महत्त्वपूर्ण याखारुल हाम्निदा भूमिका चाहिँ खेल्ने गर्छ। कोरियामा बिहेको बेलामा छान्छी खुक्सु चाहिँ परम्परागत जुन छान्छी उम्सिगुरो भोजको खानेकुराको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। र अर्को दोस्रो हरफमा छान्छी खुक्सुनुन छान्छी खुक्सु अथवा छान्छी सुप चाहिँ सोनिम दुरुल पाहुनाहरूलाई वान्याङ हाको भनेको स्वागत गर्ने है। बिहे समारोहमा पाहुनाहरूलाई अब हाम्रोमा त अब मासु भात खुवाउने चलन हुन्छ होइन, अब मासु खुवाउनु त कोरियनमा चाहिँ यो सुप अनिवार्य खुवाइन्छ पाहुनाहरूलाई। सोनिम दुरुल पाहुनाहरूलाई वान्याङ हाको स्वागत गर्ने र छुकबोक हानुन भनेको आशीर्वाद अथवा वरदान दिने उइमिरो अर्थको रूपमा छेगोङ थोइदा उपलब्ध हुनु, उपलब्ध गराउनु, छेगोङ थोइम्य उपलब्ध गराइन्छ अरे। यो चाहिँ जुन बिहेमा आएका पाहुनाहरू हुन्छन् उनीहरूलाई चाहिँ स्वागत स्वरूप स्वागत गर्ने र आशीर्वाद अथवा वरदान दिने प्रदान गर्ने अर्थको रूपमा चाहिँ यो सुपलाई चाहिँ छेगोङ थोइम्य प्रदान गरिन्छ, उपलब्ध गर्नु, प्रदान गर्नु। खु त्यो चाहिँ अब यो सुप चाहिँ मालको अरे एकदम सफा या सफा र थाम्बे खान मासन भनेको हल्का स्वाद, हल्का टेस्ट, थाम्बे खाँदा भनेको स्वाद एकदमै फिक्का स्वाद हुनु हो थाम्बे खाँदा। थाम्बे खान मासन हल्का फिक्का स्वाद चाहिँ खिपुन नारे खुसीको दिन, खिपुदा खुसी हुनु नाल दिन, खिपुन नारे खुसीको दिनको फुनवी गिरुल वातावरणलाई थउक भनेको चाहिँ अझ, अझ थोदुमनिदा, यो थोदुमनिदा थोत्ता थोदुदा भन्ने भवबाट बनेको थोदुदा र यसको अर्को सिमिलर ओल्लिदा भनेको बढाउनु अथवा वृद्धि गर्नु भन्ने हुन्छ है। थोदुदा र ओल्लिदा वृद्धि गर्नु अथवा बढाउनु भन्ने हुन्छ। थौक थोदुम्निदा अझ के गर्छ अरे, बढाउँछ अरे। ल फेरि यसलाई एकचोटि हेरौँ। छान्छी खुक्सुनुन छान्छी सुप चाहिँ सोनिमदुरुल पाहुनाहरूलाई वान्याङ आगो स्वागत गर्नको लागि खुवाउने र छुप्पो खानुन आशीर्वाद अथवा वरदान शुभ आशिष दिने उइमिरो अर्थको रूपमा छेगोङ थोम्य उपलब्ध गराइन्छ अरे पाहुनाहरूलाई। खु मालको त्यो चाहिँ खु भनेको त्यो, मालको भनेको सफा र थाम्बे खान मासन भनेको थाम्बे खाँदा हल्का फिक्का स्वाद टेस्ट हुनु, स्वाद चाहिँ खिपुन नारे खुसीको दिनको फुनुई गिरुल वातावरणलाई थउक अझ थोदुम निदा बढाइदिन्छ। याल्बुन, याल्बुनमा याल्ता भनेको पातलो हुनु, याल्बुन पातलो खालको। सोम्यन, सोम्यन भनेको चाहिँ के हो भने यो जुन प्लेन नुडल्स हुन्छ नि, यहाँ तल यसमा देख्नुहुन्छ, यो हामीले जुन चाउचाउहरू अथवा थुक्पाहरू बनाउन जुन त्यो गहुँको पिठोहरूलाई कुटेर होइन।
अनि त्यसलाई चाहिँ यस्तो लामो त्यान्द्रा जस्तो गरेर बनाएको जुन प्लेन नुडल हुन्छ त्यसलाई चाहिँ के भन्छ? सोम्यान। यसको चित्र यो चित्रमा देख्नुहुन्छ, यो चाहिँ के हो? हाम्रो जुन प्लेन नुडल्स, हामीले जुन थुक्पा, यसबाट थुक्पाहरू अथवा नुडल्सहरू चाउचाउहरू बनाउँछौँ नि, त्यसलाई चाहिँ सोम्यान भन्छ है। प्लेन नुडल्स अथवा मिलखारू गहुँको पिठोलाई फान्जुखाया मुछेर खिल्गे लामो गरी नुल्यस बढाएर माक्तेगिए कुनै, माक्तेगी भनेको छट अथवा त्यो लट्ठीमा चाहिँ म्यनुल खामा भनेको त्यो यो त्यान्द्राहरूलाई चाहिँ बेरेर थाङ्गिन, थाङ्गिँदा भनेको तानेको, तानेपछि खानुल्गे पातालो गरी मान्द्रुन खुक्सु बनाएको यो नुडल्सलाई के भन्छ? सोम्यान है। यसरी चाहिँ याल्बुन सोम्यानुल पातालो खालको जुन नुडल्स हुन्छ त्यसलाई सायङहेय प्रयोग गरेर म्यल्ची भनेको ठ्याक्कै हामीले एउटा समुद्रतिर पाउने जुन सिद्रा माछा जस्तै सानो खालको माछा हुन्छ यसलाई चाहिँ म्यल्ची भन्छ। यसको चित्र यहाँ तल म देखाउँदैछु। यसलाई चाहिँ के भन्छ त? म्यल्ची। ठ्याक्कै हेर्दाखेरि चाहिँ सिद्रा जस्तै जस्तै खालको माछा हो यो। A kind of fish with a silver white belly and dark blue back भनेको छ। एक किसिमको के हो? माछा हो, सिद्रा माछा जस्तै हो र कोरियनहरूले चाहिँ सुपहरूमा यो हालेर खाने गर्छ यो म्यल्ची है। अनि के अरे भन्दा जुन याल्बुन सोम्यानल सायङहे पातलो खालको नुडल्स, प्लेन नुडल्स, यस्तो नुडल्सलाई चाहिँ सायङहे प्रयोग गरेर म्याल्ची त्यो सिद्रा माछा, अनि त्यस पछाडि थासीमा भन्छ। यो थासीमा भनेको जुन हाम्रो मियक जस्तै समुद्रमा उम्रिने एक किसिमको के हो? वनस्पति अथवा त्यो प्लान्ट हो है। यसको चाहिँ खैरो खैरो कलरको हुन्छ। यहाँ म चित्रमा देखाउँदैछु तल तपाईँहरूलाई। यो थासीमा भनेको चाहिँ यसलाई थासीमा भन्छ है। यसलाई चाहिँ यो समुद्रमा उम्रिने, समुद्रमा पाइने यस्तो किसिमको एक किसिमको वनस्पति हो यो थासीमा भनेको चाहिँ। र यसको जुन यसलाई टिपेर हेर्नु त यो हल्का खैरो खैरो टाइपको चाहिँ यसको हुन्छ। अनि यो वाङखालसेगी इप भनेको खैरो कलरको हल्का ब्राउन कलरको पात चाहिँ भएको र नलको फराकिलो र खिल्गो लामो थुक्क उम्य बाक थुकप्ता भनेको चाहिँ पातलो, थुकप्ता, यो थुकप्ता भनेको चाहिँ बाक्लो हुनु भने है, याल्ता चाहिँ पातलो हो, सरी अघि उल्टो भनेको र यो याल्ता भनेको चाहिँ के त पातलो हुनु हो, थुकप्ता भनेको चाहिँ मोटो अथवा बाक्लो हुनु। अनि थुकम्य भनेको अलि बाक्लो र फुदुराउन नरम खालको सिक्योङ भनेको खानामा, शिक्षा भनेको खाना, खानामा प्रयोग गरिने फादा सिङमुल एउटा सामुद्रिक के हो यो एउटा वनस्पति, एउटा प्लान्ट हो यो। थासिफा भनेको जुन मियक जस्तै एक किसिमको समुद्रमा पाइने के हो त खैरो खैरो पात भएको अनि नलको फराकिलो र खिल्गो लामो, त्यसै गरी थुकम्य भनेको अलिकति मोटो र फुदराउन नरम खालको सिग्योङ खानाको लागि प्रयोग गरिने फादा सिङमुल सामुद्रिक एउटा वनस्पति हो, जसलाई चाहिँ के भन्छ त थासिफा है, थासिफा। अनि जुन एउटा सोम्यान भनेको नुडल्स भयो, त्यही पछाडि म्याल्ची त्यो सिद्रा माछा र थासीमा भनेको जुन सामुद्रिक त्यो बिरुवा वनस्पति छ त्यसद्वारा चाहिँ उरिन कुक्स युक्सु ए भनेको जुन त्यसलाई चाहिँ सबै कुरा त्यो मिसाएर युक्सु भनेको चाहिँ ग्रेभी अथवा त्यो मिक्स भनेको, युक्सु भनेको चाहिँ त्यो मिसाएको कुरा, जस्तै यो नुडल्स पातलो खालको नुडल्स, अनि त्यो पछाडि यो म्याल्ची सामुद्रिक जुन सिद्रा माछा भनौँ, अनि थासीमा भनेको चाहिँ त्यो समुद्रमा पाइने किसिमको खैरो खैरो पात हुने अलिकति मोटो खालको त्यो चाहिँ वनस्पति बिरुवा, खानामा प्रयोग गरिने, कोरियनहरूले खाना प्रयोग गर्ने बिरुवा, त्यो थासीमाद्वारा चाहिँ हुरिन युक्सु अनि त्यो सबै मिलाएको युक्सु भनेको ग्रेभी अथवा त्यो मिक्समा चाहिँ त्यो मिक्समा कुरियनीय भनेको त्यसलाई उमाल्ने अरे है। के के अरे सुरुमा भने जुन नुडल्स एउटा पातलो खालको नुडल्स, प्लेन नुडल्स, त्यो पछाडि त्यो सिद्रा माछा हाल्ने, अनि समुद्रमा पाइने जुन लेउ जस्तो वनस्पति छ त्यो हाल्ने र त्यसलाई चाहिँ त्यो सबै मिक्स गरेको जुन युक्सु भनेको मिक्स अथवा ग्रेभीमा कुरियनीय त्यसलाई चाहिँ उमाल्ने अरे। त्यसलाई उमालेर अनि उमालिसकेपछि खोम्याङउरो भनेको, खोम्याङ भनेको चाहिँ खानालाई माथि राम्रो अथवा स्वाद दिन अथवा राम्रो सजावट बनाउनको लागि जुन माथि हालिन्छ, जस्तै यो हेर्नु त यो माथि यो गाजरहरू भयो अनि यो अरू विभिन्न कुरा छ नि, यो अन्डाको त्यसलाई ताछेर त्यो पकाएर अन्डालाई चाहिँ मसिनो पिस पिस पारेर यसरी माथि त्यो कलर दिनको लागि त्यसलाई चाहिँ यो खोम्याङ भन्छ। यसको तल म तपाईँलाई देखाउँदैछु। खोम्याङ भनेको यहाँ हेर्नुहोस् है त, यस्तोलाई के भन्छ खोम्याङ। यहाँ हेर्नु त विभिन्न कलरको यो जस्तै अन्डाहरूलाई पकाउने अनि त्यो सेतो भाग र त्यो पहेँलो भागलाई चाहिँ छुट अलग अलग पकाएर अनि त्यस पछाडि काटेर मसिनो पिसमा हल्का यो राम्रो चाहिँ यस्तो कलर होस्, हेर्दाखेरि झट्ट राम्रो देखियोस् भन्नको लागि जुन माथि प्रयोग गर्ने कुरा हुन्छ त्यसलाई चाहिँ के भन्छ खोम्याङ भन्नाले उम्सिगे खानेकुराको मोयाङ भनेको आकृति र चितकारल भनेको त्यो जुन चम्किलोपन अथवा त्यो जुन खानेकुराको जुन बाहिरी चम्किलोपन हुन्छ नि, झट्ट हेर्दाखेरि देखिने चम्किलो राम्रो देखिने त्यसलाई चाहिँ थोत फोदा भनेको चाहिँ वृद्धि गर्नु, थोत फोगी उये बढाउने र उम्सिगे खानेकुरामा मासुल स्वादलाई चाहिँ थहागी उये अझ थप गर्न, उम्सिक उये खानेकुरामाथि अन्ता भनेको चाहिँ यसको अन्ता भनेको चाहिँ सिमिलर मिनिङ के हुन्छ नत्था, यो अन्ता भनेको चाहिँ राख्नु है। खानेकुराको माथि अन्कना राखिने अथवा पुरिनन खसिमिदा छर्किने कुरा हो। जुन हामीले खानेकुराहरूमा जस्तै अब माथि चटपटे पनि त्यो राम्रो देखोस् भन्नको लागि माथि रङहरू हालेर के के हाल्छ नि त्यो राम्रो देखाउनको लागि हो, त्यो सजावटको रूपमा जुन खानामा प्रयोग गरिने थप स्वादलाई वृद्धि गर्न अथवा मुनि माथि खानेकुराको जुन त्यो सौन्दर्यलाई वृद्धि गर्नको लागि प्रयोग गरिने चिजलाई चाहिँ खोम्याङ भन्छ। यहाँ हेर्नु यस्तै यो खोम्याङ, यिनीहरूलाई विभिन्न कोही सेतो कोही पहेँलो यस्तो खालको छ, त्यसलाई चाहिँ खोम्याङ भनिन्छ है त। त्यसै गरी अनि यो सुरुमा के गरिन्छ भने नुडल्सलाई अनि माछा अनि त्यो सामुद्रिक जुन वनस्पति त्यसलाई चाहिँ सबै मिक्स गरेर उमाल्ने, उमालिसकेपछि अनि माथि त्यो उमालिसकेर अन्तिममा त्यो सजावटको रूपमा जुन माथि सजावटको रूपमा खोम्याङको रूपमा चाहिँ खेरान सिधान, खेरान भनेको अन्डा, अन्डाको जुन त्यो पकाएर अन्डालाई हामीले चाहिँ जस्तै तपाईँले अन्डा फुटाएर पकाएपछि पहेँलो भाग र त्यो सेतो भाग अलगै हुन्छ नि, हो त्यसलाई पकाएर चाहिँ अनि यस्तो तरिकाले यहाँ तल म चित्रमा देखाउँदैछु, यस्तो तरिकाले चाहिँ अन्डालाई चाहिँ पकाउने अनि पकाएर त्यो पहेँलो भाग र सेतो भागलाई चाहिँ काटेर यस्तो विभिन्न कोही फुल जस्तो छ कोही यस्तो त्रिभुज जस्तो हो, यस्तो तरिकाले जुन बनाइन्छ त्यसलाई चाहिँ खेरान छिदान भन्छ। यो खेरान छिदान भनेको अन्डालाई, अन्डाको जुन पकाएर त्यसलाई चाहिँ विभिन्न यस्तो कोही त्यान्द्रा जस्तो तरिकाले बनाएको छ, यस्तो तरिकाले कोहीलाई यस्तो फुल जस्तो तरिकाले बनाएको छ, यो चाहिँ माथि सजावटको रूपमा राम्रो देखियोस् भन्नको लागि हाल्ने चिज कुरा है त। खेरान छिदान अनि त्यो अन्डाको जुन पकाएर बनाएको त्यो विभिन्न आकृतिमा बनाइएको र त्यस पछाडि खिम भनेको जुन यो लेउ एक किसिमको खिमपापमा हालिने खिम, होबाक भनेको जुन फर्सीलाई मसिनो सानो खालको फर्सीलाई त्यो होबाक फर्सी, अनि त्यो पछाडि गाजर थाङ्गुन गाजर थुङ्गी आदि चाहिँ ओल्य खाम्निदा भनेको माथि चाहिँ जान्छ अरे। त्यो सुपको माथि सुरुमा के गर्दैछ सुन्नुहोस् है, सुरुमा सोम्यान पातलो नुडल्स हाल्ने, त्यो प्रयोग गरेर अनि त्यो सिद्रा माछा अनि सामुद्रिक लेउ प्रयोग गरेर त्यो मिक्स गरेको जुन युक्सु भनेको ग्रेभीलाई उमालिदिने, उमालिसकेपछि माथि अनि यसरी उमालिसक्यो तल यो हालेर उमाल्यो अनि माथि चाहिँ के गर्ने त यसरी जुन यो खोम्याङ यस्तो झट्ट हेर्दाखेरि राम्रो देखियोस्, कलर राम्रो आओस् भनेर चम्किलो त्यस्तो बनाउनको लागि चाहिँ खोम्याङको रूपमा चाहिँ यसरी यो अन्डाको यो छ अनि यहाँनिर थाङ्गुन गाजर छ, फर्सी छ, अनि त्यसरी चाहिँ यो माथि चाहिँ हाल्ने खिम हो, यसरी माथि चाहिँ ओल्ला गाम्ने यसरी माथि हालिन्छ। र खान्जाङ ग्वा भनेको विभिन्न सिजनिङहरू जस्तै ससहरू क्या, सोया ससहरू, खान्जाङ सोया सस र छाम भनेको यो चाहिँ तिल अनि खिरुम भनेको तेल, छाम खिरुमहरू तिलको तेलद्वारा चाहिँ खानुल भने खानुल माछुदा भनेको त्यो स्वादहरू मिलाउनु है, मरमसला स्वादहरू मिलाउनलाई के भन्छ खानुल माछुदा। खानुल माछुवा मिलाएर चाहिँ खिप्पुन मासुल मान्दुमिदा, खिप्ता भनेको गहिरो हुनु, खिप्ता गहिरो स्वादलाई चाहिँ मान्दुमिदा बनाइन्छ अरे, गहिरो खालको अलिक एकदम गाढा टेस्ट आउने खालको बनाइन्छ अरे है। र विशेष यसको यति हो, यो कसरी बनाउँछ भन्ने कुरामा पातलो जुन नुडल्सको प्रयोग गरिन्छ र त्यस पछाडि जुन सिद्रा माछा अनि सामुद्रिक जुन वनस्पति त्यो सबै मिसाएर त्यसलाई उमालिदिने, उमालिसकेपछि माथि सजावटको रूपमा अन्डाकोलाई काटेर पकाएर त्यो विभिन्न सेतो भाग पहेँलो भाग अलग अलग गरेर त्यसरी त्यो बनाइएको चिज अनि खिम, यो एक किसिमको यो खिमपापमा हालिने खिम एक किसिमको के हो यो पनि सामुद्रिक लेउकै एक किसिमको चिज हो। होबाक भनेको जुन फर्सी अनि थाङ्गुन भनेको गाजर आदि चाहिँ ओल्ला खाम्निदा माथि चाहिँ जान्छ अथवा लगाइन्छ। र त्यस पछाडि खान्जाङ सोया सस र सँगसँगै छामकिरुमुरो तिल, छाम भनेको तिल, खिरुम भनेको तेल, तिलको तेलद्वारा चाहिँ खानुल माछो, खानुल माछो त मरमसलाहरू अथवा त्यो टेस्टहरू मिलाएर चाहिँ खिप्पुन मासुल मान्दुमिँदा गहिरो एकदम स्वाद चाहिँ बनाइन्छ। अब यस पछाडि हेरौँ दोस्रो हरफ। ख्यारोनसिकेस विवाह समारोहमा छान्ची कुक्सुनुन छान्ची सुप चाहिँ वारियाहान, वारियाहादा भनेको एकदम भव्य, भव्य हुनुलाई के भन्छ वारियाहादा। वारियाहान छान्छित साङ, छान्छित साङ भनेको टेबल हो। छान्छित साङ भनेको त्यो सुपहरू खाने टेबल, त्यो खानाको लागि भोजको लागि बनाएको टेबल। छान्छित साङल त्यो टेबललाई चाहिँ थयुक अझ फित्ने भनेको उज्यालो पार्ने, फित्ने र चम्किलो पार्नु, उज्यालो पार्ने। र सिल्लाङ सिन्बु वा बेहुला बेहुली र हागेक दुलेगे पाहुना, यो हागेक भनेको निम्तालु पाहुनाहरूलाई थुप्पेलान विशेष खालको छुवागुल मेमोरीलाई संसादा भनेको प्रदान गर्नु, संसादा छुवागुल सम्झनालाई चाहिँ संसादा प्रदान गर्ने। यिनुन यो चाहिँ सिल्लाङ सिन्बु ए बेहुला अथवा बेहुलीको ख्यारोनुल विवाहलाई छुखाहागो बधाई दिने र खिप्पुमुल नानुगी उइहान भनेको खुसीलाई बाँड्नको लागि साङजिङ जगिन, साङजिक भनेको प्रतीक हो यो, साङजिङ भनेको प्रतीक, साङजिङ जगिन भनेको प्रतीकात्मक अथवा सिम्बोलिक रूपमा, प्रतीकात्मक रूपमा चाहिँ उइमिगा अर्थ थाम्ग्य सुमिदा थाम्ग्य इत्ता भनेको समावेश हुनु, अर्थ समावेश भएको हुन्छ। खुक्सु ए जुन त्यो नुडल्सको खिन लामो म्यन फारल त्यो लामो खालको जुन यस्तो यो त्यान्द्रा हुन्छ नि, यो नुडलको यो लामो त्यान्द्रा, यसले चाहिँ छाङसु वा फन्याङुल, छाङसु भनेको दीर्घायु र फन्याङ भनेको चाहिँ समृद्धिलाई खियोनानन कामना गर्ने तुत्तो अर्थ पनि फुवामथय ईश समावेश भएको हुन्छ। र सिल्लाङ सिन्बु ए बेहुला बेहुलीको हेङबो खागो खुसी र ओरे खानुन लामो समयसम्म जाने ख्यारुन सेङ्गाल वैवाहिक जीवनलाई खियोनानन कामना गर्ने उइमिरुल खाजीको इस्मिदा अर्थ हुन्छ। ल यो दोस्रो हरफको एकचोटि फेरि हेरौँ है त। यहाँ के भनेछ भने यसको चाहिँ विशेष अर्थ के रहेछ भने कोरियनहरूले बिहेमा खानुको अर्थ ख्यारोनसिकमा छान्चीगुक्सु चाहिँ एकदम वारियाहान छान्चिसाङ भनेको भव्य खालको त्यो भोज टेबललाई थयुक अझ फित्ने भनेको उज्यालो चम्किलो पार्ने अरे। यो सुप राखेपछि अझ के हुने त्यहाँ त अब सजावट विभिन्न हाल्दै हेर्दाखेरि कस्तो राम्रो देखिने हुन्छ, अनि त्यसले चाहिँ चम्किलो बनाउने। र सिल्लाङ सिन्बु वा बेहुला बेहुली र हागेक दुरेगे जुन पाहुनाहरूलाई चाहिँ थुप्पेलान विशेष छुवागुल संसारमा विशेष खालको मेमोरी प्रदान गर्छ अरे यसले, संसादा प्रदान गर्नु भनेको। यिनुन यो चाहिँ सिल्लाङ सिन्बु है बेहुला बेहुलीको ख्यारोनल छुकाएको यहाँ छ है महत्त्वपूर्ण। यो किन खाइन्छ त कोरियामा यो छान्चीकुक्सु बिहेको बेलामा भने यो छान्चीकुक्सुले बेहुला बेहुलीको विवाहको बधाई दिने र खुसी बाँड्ने प्रतीकको रूपमा चाहिँ खाने गरिन्छ। र अब यस्तो अर्थ राख्छ थाम्गे स्मिदा। अनि यो जुन नुडल्समा हुने लामो खालको यस्तो अब के हुन्छ त नुडल्सको त लामो त्यान्द्रा हुन्छ नि, हो त्यसले चाहिँ के अर्थ राख्छ अरे भने खुक्सु ए नुडल्सको खिन लामो म्यनबाल भनेको जुन यस्तो त्यान्द्रा हो, त्यो त्यान्द्रा चाहिँ छाङसु वा छाङसु भनेको दीर्घायु, फन्याङ भनेको समृद्धि, दीर्घायु र समृद्धिलाई चाहिँ खियोनानोन कामना गर्ने तुत्तो अर्थ पनि समावेश गरिएको हुन्छ। फोआमथोय इस सिल्लाङ सिन्बु ए बेहुला बेहुलीको हेङबोक खागो खुसी र ओरे खानुन लामो समयसम्म जाने ख्यारोन सेङमारुल वैवाहिक जीवनयापनलाई खियोनहानन कामना गर्ने उइमिरो अर्थको रूपमा खाजीको यसमा लिएको पाइन्छ अरे कोरियन। त्यसो भएकोले चाहिँ यो कोरियनहरूले बिहेको बेलामा यो चाहिँ एकदमै अनिवार्य खाने गर्छन्। ल एकचोटि फेरि सरसर्ती हेरौँ। छान्जी खुक्सु जुन बिहेमा खाइने सुप, अब यहाँ चित्रमा देखिहाल्नुभयो, यहाँ तल यो सुप पनि छ, झोल पनि छ, अनि यो नुडल्स छ, अनि यसमा चाहिँ खासीमा जुन सामुद्रिक एक किसिमको वनस्पति हो त्यसलाई चाहिँ पकाइन्छ। अनि पकाइसकेपछि अनि माथिबाट के गरिन्छ विभिन्न खालको त्यो खोम्याङ भनेको सजावटका चिजवस्तु अथवा त्यसलाई अझ स्वादिष्ट बनाउनको लागि हालिने माथिको चिज, जस्तै यहाँ यो गाजर छ होइन, अनि खिम छ यो, अनि त्यो पछाडि यहाँ फर्सी यो होबाक, त्यो पछाडि यो अन्डालाई चाहिँ अन्डाको जुन पहेँलो सेतो भागलाई चाहिँ काटेर मसिनो पिस पिस बनाएको त्यो हालेको छ। यसले चाहिँ माथि झट्टै हेर्दाखेरि के हुन्छ त्यो चाहिँ एकदमै सुन्दर देखिन्छ, रङ फरक फरक भएकोले। हाङ्गुगेस कोरियामा ख्यारोन हाल्ते बिहे गर्दा छान्जीगुक्सु जुन 잔치국수 चाहिँ 전통적인 잔치 음식으로 परम्परागत खाने जुन भोजको खानाको रूपमा 잔치 음식으로 भोज खानाको रूपमा 중요한 महत्त्वपूर्ण 역할을 합니다. भूमिका खेल्छ। 잔치국수 चाहिँ 손님들을 환영하고 पाहुनाहरूलाई स्वागत गर्ने र 축복하는 भनेको आशीर्वाद अथवा शुभ आशिष प्रदान गर्ने उइमिरो अर्थको रूपमा 제공되며 उपलब्ध गराइन्छ अथवा उहाँहरूलाई खुवाउने गरिन्छ पाहुनाहरूलाई। खु त्यो मालगो, त्यो चाहिँ मालको भनेको एकदमै सफा उज्यालो भन्ने हो र थाम्बे खान मात भनेको चाहिँ हल्का स्वाद, फिक्का स्वाद चाहिँ खिपुन नारे खुसीको दिनको वातावरण फुनेगिरीलाई वातावरणलाई थयुक भनेको अझ थोदुम निदा भनेको बढाउनु, वृद्धि गर्नु, अझ बढाउँछ। र याल्बुन सोमेनुल पातलो खालको नुडल्सलाई सायङहे प्रयोग गरी म्यल्ची भनेको त्यो सिद्रा माछा र थासीमा सामुद्रिक एक किसिमको वनस्पतिलाई ओरिन योक्सुए भनेको मिसाइएको मिक्स गरेको जुन युक्सु भनेको ग्रेभी अथवा त्यो मिक्समा चाहिँ कुरन्य त्यसलाई उमालिदिने, उमाल्ने र खोम्याङहरू उमालिसकेपछि माथि त्यसको खोम्याङ भनेको जुन माथि यो सजावट झट्ट हेर्दाखेरि खानेकुरामा जुन माथि सजाउनको लागि अथवा त्यो स्वादलाई अझ वृद्धि गर्नको लागि हालिने चिजलाई खोम्याङ भन्छ। खोम्याङहरू त्यो खोम्याङको रूपमा चाहिँ खेरान सिधान अन्डाको जुन त्यो पहेँलो सेतो भाग काटेर बनाएको हुन्छ त्यसलाई त्यो, अनि खिम अनि होबाक फर्सी थाङ्गुन गाजर जस्ता कुरालाई ओल्ला खम्निँदा माथि चाहिँ लगाइन्छ अथवा माथि जान्छ। अनि खान्जाङ भनेको सोया सस, खान्जाङ वा सोया सस र छाम भनेको तिल, खिरुम भनेको छाम भनेको तिल, खिरुम भनेको चाहिँ तेल, तिलको तेल हालेर चाहिँ हेर्नु यसमा के के यो सोया ससहरू पनि हालिन्छ र तिलको तेलबाट चाहिँ खानुल माछुवा त्यो सिजनिङहरूलाई मिलाएर अथवा त्यो मरमसला स्वादहरूलाई मिलाएर चाहिँ खिप्पुन मासुल मान्दुमुदा गहिरो स्वाद चाहिँ बनाइन्छ। अनि ख्यारोन्सिक विवाह समारोहमा छान्जी खुक्सु चाहिँ एकदम हरियाहान छान्जी चाङ्गु थौक फिजन्य भनेको छ। विवाह समारोहमा जुन छान्जी खुक्सुले चाहिँ के गर्छ, हरियाहान भव्य खालको जुन भोज टेबल छ, छान्छित साङ भोजको टेबलमा थयुक अझ फिचनीय भनेको उज्यालो, त्यो हाल्ने बित्तिकै भोजको राख्ने भने भोजको टेबल नै अझ के हुन्छ उज्यालो चम्किलो देखिने। र सिल्लाङ सिन्बु वा हागेक दुरेगे बेहुला बेहुली र पाहुनाहरूलाई चाहिँ थुप्पेलहान छुवगुल संसार विशेष खालको मेमोरी, छुवक मेमोरी संसादा भनेको प्रदान गर्नु भन्ने हुन्छ। यिनुन यो चाहिँ सिल्लाङ सिन्बुए बेहुला बेहुलीको ख्यरुनुल छुकाहाको विवाहको बधाई दिने र खिप्पुमुल खुसीलाई नानुगी उयान बाँड्नको लागि साङजिङ हानन साङजिङ जगिन, साङजिङ भनेको प्रतीक अथवा सङ्केत, साङजिङ जगिन प्रतीकात्मक अथवा साङ्केतिक उइमिगा थाम्गे इस्मिदा अर्थ चाहिँ समावेश गरेको हुन्छ अरे। त्यही भएर चाहिँ यो कोरियामा अनिवार्य बिहेको बेलामा खाने गरिन्छ। खुक्सुए सुपको खिन म्यनबारुल लामो त्यो त्यान्द्राले चाहिँ छाङसुवा म्यान फन्याङुल, छाङसु दीर्घयोग र फन्याङुल दीर्घायु र फन्याङुल समृद्धिलाई चाहिँ खियोनानन कामना गर्ने अर्थ तुत्तो अर्थ पनि फुहामतय इस समावेश गरिएको हुन्छ। सिल्लाङ सिन्बुए बेहुला बेहुलीको हेङबो खागो खुसी र ओरे खानन ख्यारन सिंह लामो समयसम्म जाने वैवाहिक जीवनलाई खिवन हानन कामना गर्ने उइमिरुल अर्थलाई खाजीको स्मिता लिएको हुन्छ है त। ल यो चाहिँ यसरी चाहिँ बुझ्नु होला।